जसले तपाईँको जीवनमा कुनै पनि उन्नति, प्रगति, बाहिर र भित्र शान्ति मुक्तिको कुनै झल्को दिँदैन, त्यस्तो सुखलाई तामसिक सुख भनिन्छ। त्यो सुख कसरी खोज्दा रहेछन् त? यो तामसिक प्रवृत्तिले हामीलाई गाँज्यो भने त्यो सुख खोज्ने तरिका के हुन्छ? निद्रा, लामो लामो सुतेर। उसको सुखै के हुन्छ? प्रगति गर्नु छैन, अल्छी भएर सुतिदिन्छ। उठेको बेला पनि केही काम नगरिकन, सिनको नभाँचिकन बसिदिन्छ। त्यस्ता मान्छेलाई हामी हल्लिएर बसेको भन्छौँ। खालि केही गर्नु छैन, हल्ल्याएर बसेको छ। यो हल्लिएर बस्नेहरू जसले कुनै प्रगति गरेको हुँदैन र भित्र शान्ति पनि हुँदैन, यिनीहरूको सुख के त? हल्लिनुमा सुख खोजिरहेछ, केही नगर्नुमा सुख खोजिरहेछ, सुत्नुमा सुख खोजिरहेको छ। एकछिन केही नगर्दा, एकछिन सुत्दा रिलिफ जस्तो महसुस जसले गर्छ, कर्ममा होइन, पुरुषार्थमा होइन, साधनामा होइन, आराधनामा होइन, प्रार्थनामा होइन, केही नगर्नुमा जसले सुख खोज्छ, सुतेर हल्लिएर त्यसलाई नै सुख मान्छ, हल्लिएर जसले टाइम पास गरिदिन्छ, यो सुखलाई तामसिक सुख भनिएको छ। कति मान्छेहरू त्यही गरिरहेका हुन्छन्, तामसिक सुखमा लागिरहेका हुन्छन्, केही नगरिकन त्यतिकै बसिदिन्छन् र गर्नुमा उनलाई बहुत गाह्रो लाग्छ। केही सिनको भाँच्ने आँट छैन, केही गर्ने ह्याउ छैन। त्यस्ता मान्छेको सुख केही नगर्नुमा, सुत्नुमा, अझ जति सकिन्छ सुत्न पाए हुन्थ्यो। यो सबभन्दा घटिया खालको सुख हो। यस्तो सुखमा फँसेका मान्छेहरू न भौतिक रूपमा उन्नति गर्छ, न आर्थिक उन्नति गर्छ, न सामाजिक सम्बन्ध उसको राम्रो हुन्छ, न उसको मनमा शान्तिको आनन्दको अनुभूति नै हुन्छ। तर खोज्छ उसले केही नगरिकन सुख। यस्तो सुख खोज्ने प्रवृत्ति, यसलाई तामसिक, यो अँध्यारोमा लग्ने सुख भयो। अब योभन्दा मास्लो सुख हुन्छ जसलाई राजसिक सुख भनिएको छ। राजसिक सुखको स्वरूप के हुन्छ भने यिनीहरू बहुत परिश्रम गरेर, बहुत मेहनत गरेर, बहुतै अध्यवसायी भएर अगाडि बढिरहेका हुन्छन् र यस्ता मान्छेहरूको सुख खोज्ने तरिका जुन जुन चिजले उसलाई सुरुमै आनन्द दिन्छ त्यही कुरामा उसले सुख खोजिरहेको हुन्छ। जस्तै खानाको कुरा गरौँ, हेल्थी खाना खान अलिक गाह्रो हुन्छ, यानि स्वस्थकर खाना जस्तै व्हाइट राइस र ब्राउन राइस खानु पर्यो भने हामी ब्राउन राइस खान रुचाउँदैनौँ, किनकि त्यो खस्रो लाग्छ हामीलाई। मिठो मसिनो खान खोज्छौँ जो मुखलाई एकछिनको लागि खुसी हुन्छ। तर त्यो व्हाइट राइस दिनदिनै दिनदिनै खानुको परिणाम अधिकांश मान्छेमा डायबिटिज देखा पर्छ। ब्राउन राइस खाँदा डायबिटिज त्यसले ल्याउँदैन। त्यस्तै आँटा र मैदाको कुरा गरौँ, पिठो जुन छ त्यो पिठो या आँटा, रफेज भएको आँटा, त्यसको खस्रो रोटी बन्छ, त्यो खान रुचाउँदैनन् धेरै मान्छेले। उनलाई चाहिँ एकदम मैदाबाट बनेको परिकार मिठो लाग्छ। अब मैदाबाट बनेको परिकार दिनदिनै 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 खाँदै जाँदा अन्ततः परिणाम के हुन्छ त? रोग, खास गरी डायबिटिज। त्यो बाहेक अरू समस्याहरू थुप्रै छन्। त्यसकारण तपाईँले खाना रोज्दाखेरि, भोजन रोज्दाखेरि सुरुमा स्वादिलो अनि पछि स्वास्थ्य समाप्त पार्दिने, पछि दुःखमा ढकेल्ने त्यो प्रवृत्ति हाम्रो छ भने त्यस्तो मान्छेलाई राजसिक प्रवृत्ति भनिन्छ, राजसिक मान्छे भनिन्छ। उसको सुख खोज्ने तरिका राजसिक भयो। जस्तै हामी एकछिनको खुसीको लागि जे पनि गरिरहेका हुन्छ मान्छे, खुसी हुन्छ एकछिन, तर त्यसपछि बिस्तार बिस्तारै त्यो परिणाममा के हुन्छ, विषवत भइदियो भने प्रक्रियामा ऊ खुसी हुन्छ, प्रक्रियामा आनन्ददायी हुन्छ, तर पछि त्यो विषवत भइदियो भने त्यसलाई राजसिक सुख भनिन्छ। कति मान्छेको विवाह नै त्यस्तो हुन्छ, सुरुमा रमाइलो हुन्छ, सुरुमा आनन्ददायी हुन्छ, बहुत खुसी, जिन्दगी अब सेट भयो जस्तो लाग्छ, तर बिस्तार बिस्तारै यो जिन्दगीभरको दुःखदायी पनि हुनसक्छ कति मान्छे। यसरी सुरुमा आउने सुख अनि जिन्दगीभरको दुःख, यस्तैलाई राजसिक सुख भनिन्छ। र यस अर्थमा दुनियाँभरका मान्छेहरू, दुनियाँभरका अधिकांश मान्छेहरू, बहुमत मान्छेहरू, बहुसङ्ख्यक मान्छेहरूले यही राजसिक सुख खोज्ने गर्दछ। ऊ सुरुमा खुसी हुन्छ, त्यसपछि दुखी हुन्छ। जस्तै रक्सी पिउनु, बियर पिउनु, कहिलेकाहीँ पिएर, थोर थोरै पिएर त खासै फरक पर्दैन, तर त्यसैमा सुख खोज्ने एउटा प्रवृत्ति बन्छ नि, बियर पिएर, रक्सी पिएर, जाँड खाएर, गाँजा तानेर, ड्रग्स लिएर। ड्रग्स लिनुहोस्, सुरुमा त गजब हुन्छ, आहा सबै दुःखबाट मुक्त, रक्सी पिउनु सबै दुःखबाट मुक्त, तर त्यसको परिणाम, दीर्घकालिक परिणाम के त? सत्यानाश। अहिले केटाकेटीहरू नाइट क्लब जान्छन्, डेटिङमा जान्छन्, सुरुमा बहुत मजा लाग्छ अनि त्यसको परिणाम विषवत हुन सक्छ। त्यसैले एकचोटि चेक गर्नुहोस् त, हामी राजसिक सुखमा तल्लीन छौँ अथवा हामी सात्विक सुख खोजिरहेका छौँ अथवा हामी तामसिक सुख खोजिरहेका छौँ। यो कुरा खोज्ने तरिकाबाट थाहा हुन्छ। सुख त खोज्ने नै हो, तर त्यो सुख राजसिक हुनु हुँदैन, किनकि यसमा सुरुमा मात्रै रमाइलो हुन्छ, पछि गाह्रो हुन्छ। इभन जागिर खान्छौँ नि मान्छेहरू, एउटा नोकरी गरेर बस्ने भन्छौँ, जिन्दगीभर त्यो नोकरीमा यदि तपाईँको पदोन्नति भएन, तपाईँ शिखरमा पुगेन भने त्यो जागिर घाँडो बन्दै जान्छ, किनकि परिवार बढ्दै जान्छ, पैसो बढ्दैन भने जस्तो, रोग बढ्दै जान्छ, डिमान्ड बढ्दै जान्छ, पैसो बढ्दैन। सानतिनो जागिर खान त बहुत सजिलो हुन्छ नि, तर जसै जसै समय बित्दै जान्छ, सुरुमा सजिलो भएका कुराहरू पछि गाह्रो हुँदै जान्छ। Can you imagine? अब दुनियाँभरका मान्छेहरूले रोज्ने तरिका के त? सुरुमा सजिलो रोज्छ कि सुरुमा गाह्रो रोज्छ मान्छेले? सजिलो रोज्छ। त्यही हो राजसिक प्रवृत्ति। त्यही राजसिक प्रवृत्तिको परिणाम स्वरूप के भयो? सुरुका दिनमा उसलाई सुखको अनुभूति हुन्छ, बाँकी दिनमा दुःखै दुःख मात्रै हुन्छ। सुरुका दिनमा आनन्दको अनुभूति पनि हुन्छ, अनि बाँकी दिनमा पीडा र दर्दका दिन सुरु हुन्छन्। यसरी सुख खोज्ने मान्छेहरू दुनियाँभरका मान्छेहरूको यही हालत छ। कसैलाई गाली गर्नु पनि त्यही हो, कसैको निन्दा गर्नु, कसैलाई उडाउनु, कसैलाई चाहिँ घोच्ने गरी भन्नु, भन्ने बेलामा त बहुत आनन्द आउँछ नि भन्ने मैले, तर त्यसपछिका परिणामहरू जिन्दगीभर पीडादायक हुन सक्छ। यो राजसिक सुखका धेरै तरिकाहरू हामीले जुन अवलम्बन गर्छौँ, आमा बाबाले छोराछोरीलाई हुर्काउँदा छोराछोरीलाई कसरी हुर्काए त भन्नाले कतै फकाएर, फकाएर मानेन भने थर्काएर, थर्काएर मानेन भने पिटेर। अनि यसो गर्दा फकाएर, थर्काएर, पिटेर बच्चाहरूलाई हामी तह त लाउन खोज्छौँ, लाउँछौँ पनि बच्चाहरू सानो भएकोले। तर त्यसरी फकाएर, पीडा दिएर जबरजस्ती यदि छोराछोरीलाई हामीले कन्ट्रोलमा राख्यौँ भने ती छोराछोरी ठुलो भएपछि तपाईँलाई उसले कन्ट्रोल गर्न खोज्छ, किनकि तपाईँ कमजोर भइसकेको हुन्छ, त्यो बेला ऊ बलियो भइसकेको हुन्छ। जे कुरा तपाईँले अवलम्बन गर्नुभयो नि त्यो बेला त सजिलो भयो, अब पछि जिन्दगीभर दुःख दिन्छ। त्यसकारण छोराछोरी हुर्काउनु भनेको हाम्रो हुर्काउने तरिका राजसिक भयो कि सुरुमा त त्यसले काम गर्छ, तर पछि बर्बाद गर्छ। अब आजको युगमा फेरि एउटा अर्को मोडालिटी आएको छ बच्चाहरूलाई हुर्काउने। 2 वर्षको सेरोफेरो नपुगेको बच्चालाई ऊ रोयो भने मोबाइल दिने, यस अर नो?
अबको जेनेरेसन अहिले हामी नै मेन्टल प्रब्लम बाढी आइसकेको छ। घर घरमा मान्छेलाई तनाव छ, स्ट्रेस छ, कति चाहिँ एङ्जाइटीको शिकार भइसकेका छन्, कति डिप्रेसनमा गइसकेका छन्। यो जेनेरेसनमा पुग्दा पुग्दै अब आउने जेनेरेसन त भयङ्कर हुँदैछ। यो वैज्ञानिकहरूले प्रक्षेपण गरिसकेको छ, किनकि अहिले हामीले सबभन्दा ठुलो भुल के गर्यौँ, बच्चाहरूलाई मोबाइल दिने भुल। 2 वर्षको बच्चालाई, 3 वर्षको बच्चालाई दिँदा त सजिलो भयो नि, ऊ रोइरहेको छ, मोबाइल हेरिरहेको छ, शान्त छ। आमा बाबा आफ्नो काममा, आफ्नो मनोरञ्जनमा, आफू टिकटक या कुनै प्लेटफर्ममा प्रवेश गर्दा बच्चाले डिस्टर्ब गर्छ भने उसलाई पनि के गर्छन् आमा बाबाले? मोबाइल दिन्छन्। त्यो मोबाइलले पहिलो उसको ब्रेन ड्यामेज गर्छ। मनको कुरा पछि आउँछ है। यो ब्रेन भनेको हार्डवेयर भयो, मन भनेको सफ्टवेयर भयो। तपाईँले मोबाइल दिनासाथ नै के हुन्छ, त्यसको विकिरण कलिलो, त्यो बच्चाको कलिलो ब्रेनलाई त्यो विकिरणले, त्यसको वेभले, त्यो तरङ्गले बिस्तार बिस्तारै ड्यामेज गर्दै जान्छ। यो वैज्ञानिक रूपमै प्रमाणित कुरा। त्यस कारण साना बच्चाहरू त्यो 12-14 वर्ष, 15-16 वर्ष, अझ सके 16 वर्ष, नसके कमसेकम 14 वर्ष अगाडि बच्चाहरूलाई मोबाइल दिनु अबको जेनेरेसन अहिले नै खत्तम छ। अहिले नै संसारभरमा एक चौथाइदेखि एक तिहाईदेखि एक चौथाइ मान्छेलाई डिप्रेसन भइसकेको छ। अबको जेनेरेसनमा त त्यो बाढी आउँदैछ, किनकि हामीले बच्चाहरूलाई सानैदेखि सिद्ध्याइदियौँ, सानैदेखि सिद्ध्याइदियौँ लिटरल्ली नै। के गरेर? मोबाइल दिएर। Can imagine it? नेटमा सर्च गर्नुहोस् त यो कुरा सत्य हो कि होइन भनेर, बच्चाहरूको लागि मोबाइल ठिक छ कि छैन भनेर, बेबिजहरूको लागि खास गरेर मोबाइल कतिको घातक छ भनेर गुगल गर्नुहोस् त, आङ सिरिङ सिरिङ बनाउँछ। हामीले त उनीहरूलाई सिद्ध्याइरहेका छौँ। अनि खोजेको के त भन्नाले यो सुखै खोजेको हो हामीले। यानि उसलाई मोबाइल दिएपछि हामी सुख खोजेको हो नि, ऊ रुँदैन, ऊ कन्ट्रोलमा बस्छ, ऊ बाहिर जाँदैन, कचकच गर्दैन, मोबाइल खेलेर बस्छ, आमा बाबा ढुक्क भयो। सुरुमा त सुख भयो, बहुतै ठुलो सुख भयो, तर अब तपाईँका छोराछोरी ड्यामेज ब्रेन भइसक्यो। यो त फिजिकल ब्रेन ड्यामेजको कुरा गरेँ, अनि साइकोलोजिकल्ली पनि त्यो बच्चाहरू जो मोबाइलसँग हुर्किन्छ, मोबाइलको साथसाथै मोबाइल खेल्नमा त्यो चलाक हुन्छ, त्यसमा त शङ्का छैन। मोबाइल चलाउनुमा उसले धेरै कुरा बाबुआमाले भन्दा जान्दछ, त्यसमा पनि शङ्का छैन। तर अब मोबाइलमा देखिने संसार र साँच्चैको संसार त फरक फरक संसार हो। मोबाइलको संसारलाई भर्चुअल वर्ल्ड भनिन्छ, अब साँच्चैको संसार त भर्चुअल होइन, रियल वर्ल्ड हुन्छ। अनि तपाईँका यो मोबाइल खेलेर हुर्केका बच्चाहरूले साँच्चैको मान्छेहरूसँग, घरमा आउने पाहुनाहरूसँग, आफन्तहरूसँग आँखा जुदाएर कुरा गर्न सक्दैन। याद छ तपाईँहरूलाई? कनेक्सनै हुन सक्दैन उनीहरू, अनसोसियल। हामी सानो छँदा त बहुत सोसियल थियौँ नि, जोसँग पनि घुल्ने मिल्ने गर्थ्यौँ। अहिलेका बच्चाहरू घुलमिल गर्छन्? गर्छन्? गर्दैनन्, किनकि उनलाई चाहिने मोबाइलै। त्यसकारण अगाडिको जिन्दगी, खास गरी हाम्रो जेनेरेसनको, अब अगाडिका भविष्यका कर्णधारहरूको यो कर्ण नै भाँचिदिइसक्यो, हामीले काँध नै भाँचिदिइसक्यो। अब यसको परिणाम भोग्दै जान्छ सोसाइटीले। खैर, अनि यहाँ यो प्रसङ्ग किन आएको त भने अहिले हामीले जुन गीताको श्रवण गर्दैछौँ, गीता दर्शनको, सुख त खोजेको हो आमा बाबाले, अनि बच्चाले पनि सुख खोजेकै हो। बच्चालाई मोबाइल दिनासाथ ऊ सुखी भयो त्यो बेला, आमा बाबा पनि सुखी भयो किनकि बच्चाले डिस्टर्ब गरेन। यो राजसिक सुख हो, अहिले मात्रै सुख, पछि त गयो छोराछोरी। खैर, धेरै के थर्काउने हो कि, किनकि सबैले त्यही गरेर हुर्काइरहेको छ। छिटो अर्को कुरा भन्नु न सर, यो डर लागिसक्यो। खैर, सात्विक सुखको कुरा गरौँ, किनकि सुख सात्विकै भयो भने अहिले पनि राम्रो, बिचमा पनि राम्रो, पछि पनि राम्रो गर्छ यसले। सुख सात्विक भइदियो भने, तपाईँको सुख खोज्ने तरिका सात्विक भइदियो भने यो अहिले पनि राम्रो, बिचमा पनि राम्रो, पछि पनि राम्रो भइदिन्छ। किनकि अहिले पनि यसले हानि गर्दैन, गाह्रो गर्छ तर हानि गर्दैन, बिचमा राम्रो गर्छ, अन्तमा त यसले परिणाम गजबकै ल्याइदिन्छ। सुरुमा जो विषवत हुन सक्छ, गाह्रो हुन्छ, साह्रो हुन्छ, अप्ठ्यारो हुन्छ सुरुमा, तर परिणाम त्यसको अमृत निस्क्यो भने, परिणाम त्यसको महान निस्क्यो भने, राम्रो निस्क्यो भने त्यसलाई सात्विक सुख भनिन्छ। यसको ठ्याक्कै उल्टो राजसिक सुख के त भन्नाले सुरुमा चाहिँ बहुतै सजिलो हुने, पछि बहुतै गाह्रो हुने, त्यो राजसिक सुख भयो। अधिकांश मान्छेको साइकोलोजी नष्ट हुनुको कारण, अधिकांश सोसाइटी समाजमा या हाम्रो घर परिवारमा भाँड भैलो हुनुको कारणमा यो पनि कारण छ कि सबैले सुख सुरुमै खोजिदिन्छ अनि सबैले परिणाममा चाहिँ दुःख भोगिरहेको हुन्छ। किनकि हामी जम्मै राजसिक भयौँ। हुनुपर्ने सात्विक प्रवृत्ति कस्तो हुन्छ, सुरुमा गाह्रो गर्छ त्यसले। सुरुमा अप्ठ्यारो गाह्रो चिज रोज्नु भयो भने त्यो गाह्रो चिजले, अप्ठ्यारो चिजले बिस्तार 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 बिस्तारै परिणाम पोजिटिभ ल्याउँदै जान्छ अनि त्यो दीर्घकालिक सुख हुन जान्छ। दीर्घकालिक, यसलाई यसरी बुझौँ। सुरुमा गाह्रो हुनु भनेको के त भने, जस्तै तपाईँले कुनै पनि चिज नयाँ कुरा सिक्नुहोस्, भाषा भनौँ, अहिले गएर हामीले चाइनिज सिक्न थाल्यौँ या जापानिज सिक्न थाल्यौँ या अङ्ग्रेजी नै अझ सिक्न थाल्यौँ भने त्यो सुरुमा सजिलो हुँदैन। त्यो कुरा सुरुमा अप्ठ्यारो हुन्छ, कन्फ्युज हुन्छ, गाह्रो हुन्छ, नबुझे जस्तो हुन्छ, बुझे बुझे जस्तो हुन्छ, नबुझे जस्तो हुन्छ, बोरिङ हुन्छ, तनाव बढ्छ, मथिङ्गल तातिन्छ सुरुमा। तर त्यसलाई तपाईँले नछोडिकन कन्टिन्युएसन दिँदै जानुभयो भने एकचोटि भाषा सिकेपछि त जिन्दगीभर तपाईँको भयो, जिन्दगीभर तपाईँको साथ रहन्छ त्यो भाषा। चाहे तपाईँले इङ्ग्लिस सिक्नुहोस्, एकचोटि सिकेकाहरूले सिके, पार लागे, अब जिन्दगीभर उसलाई सघाउँछ त्यो भाषाले। तर सुरुमै ह्या तेरि म सिक्दैन, यो कस्तो गाह्रो, यो म त्यसको लागि जन्मेकै होइन, बोर लाग्यो, गाह्रो लाग्यो, अप्ठ्यारो लाग्यो र त्यही बेला हामी भाग्यौँ भने अब के हुन्छ त, तपाईँले जिन्दगीभर त्यो भाषाबाट वञ्चित भयो, त्यसबाट तपाईँले कामै लिन सक्दैन। भनाइको मतलब अब तपाईँले ठाउँ ठाउँमा ठक्कर खानुपर्ने हुन्छ, जहाँ चारजनाको अगाडि चाहिँ इङ्ग्लिसमा बोल्नु पर्यो भने थुर्रो काँपिन्छ, अनि नेपालीमा त काँप्नेहरू इङ्ग्लिसमा त परै जाओस्, किताब पढ्नु पर्यो या अहिले चाहिँ सम्पूर्ण कुरा इङ्ग्लिसमा आइरहेको हुन्छ, गजब गजबका प्रोग्राम बनिरहेको हुन्छ, गजब गजबका ज्ञान गुगलले दिइरहेको हुन्छ, प्रायः सबै इङ्ग्लिसमा हुन्छ। अनि हामी ती सबै कुराबाट वञ्चित रह्यौँ, किनकि हामीले सुरुमा गाह्रो गरेनौँ। नगर्नु भनेको त सजिलो खोजेको हो नि, तामसिक बनेको हो नि त्यो, नगर्नु। अब जिन्दगीको नेचर के हुन्छ? जिन्दगीको कालखण्डलाई हेर्ने हो भने हामीसँग तीनवटा कालखण्ड हामीले विभाजन गरेका छौँ। त्यो कालखण्ड के हुन्छ? प्रेजेन्ट, पास्ट, फ्युचर, यानि भूतकाल, वर्तमानकाल र भविष्यकाल। काल कसरी बढिरहेको हुन्छ भने अहिले हामी वर्तमानमा छौँ, यो वर्तमान क्षण क्षणमा के हुँदैछ? भविष्यतिर जाँदैछ। यो वर्तमान भविष्यतिर जाँदैछ। अतः हामी जम्मै मान्छेहरू कालखण्डको हिसाबले भविष्यतिर गइरहेका छौँ कि भूतकालतिर गइरहेका छौँ? भविष्यतिर गइरहेका छौँ। आखिर हामी पछि जाने ठाउँ भनेको त भविष्य हो। त्यसकारण आखिर हामी जाने गइरहेको ठाउँ भविष्य हो। अब यदि तपाईँले वर्तमानमा मात्रै चाहिँ सुख खोजेर अहिले आनन्द आउने चिज खोज्नुभयो भने पछि पुग्ने ठाउँ त फेरि भविष्य हो, त्यो भविष्यमा तपाईँलाई दुःख हुन्छ। तर यदि तपाईँले वर्तमानमा दुःख जेल्यो गर्नुभयो, जुन चिज गाह्रो र सजिलोमा गाह्रो चिजबाट सुरु गर्नुभयो भने सुरुमा गाह्रो हुने चिज पछि सजिलो हुँदै जान्छ, चाहे कुनै पनि कुरा सिक्नुहोस्। अनि जिन्दगीको उद्देश्य भनेकै नमरेसम्म सिक्नु हो। वैज्ञानिकहरूले, मनोवेत्ताहरूले रिसर्च गर्दा के पाएको छ भने मान्छेको सुख भनेको वस्तुले आउँदैन, ऊ कर्म, त्यो वस्तुमाथि उसले जुन कर्म गर्छ नि, त्यो कर्मले, एक्सनले आउने हो। जसरी मैले कम्प्युटर किन्दैमा कम्प्युटरले मलाई खुसी दिँदैन, त्यो कम्प्युटरमा कति म इङ्गेज हुन्छु त्यसले मलाई खुसी ल्याउने हो। मैले बाँसुरी किनेर ल्याएर म खुसी हुँदैन, बाँसुरी कति म बजाउँछु त्यसले मलाई खुसी दिन्छ। साइकल, मोटरसाइकल, गाडी किनेर खुसी हुने होइन, त्यो गाडी मोटरसाइकललाई मैले कति प्रयोगमा ल्याउँछु, त्यसमा म कति तल्लीन हुन्छु, त्यसले मलाई खुसी बनाउने हो। जस्तै हामीसँग गिटार छ, गिटार त किनेर ल्याउँछौँ, तर गिटार किनेर ल्याउँदैमा गिटारले सङ्गीत त हामीलाई दिँदैन। त्यो सङ्गीत निकाल्नलाई के गर्नुपर्छ? क्रिया, कर्म, त्यसमा म एक्सनमा चाहिँ जोड्नुपर्छ। त्यसकारण मलाई थोरै वस्तु र धेरै कर्म जोडियो भने के हुन्छ, मैले त्यहाँबाट चाहिँ आनन्द, सुखको चाहिँ अनुभूति गर्छु। त्यसैले हामीले अहिलेसम्म जिन्दगीभर गरेको गल्ती के भयो त भने हामीले वस्तु खोज्यौँ, त्यो वस्तु प्राप्त भयो तर सुख प्राप्त भएन। किनकि सुख प्राप्तिको लागि कर्मशीलता, एक्सन, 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 त्यो एक्सनमा तपाईँको जति एकाग्रता हुन्छ सुख त्यहीँबाट निस्कने हो। उदाहरण सुन्नुहोस्, जस्तै मैले ब्याडमिन्टन खेलेँ या क्रिकेट खेलेँ, ब्याडमिन्टन खेल्दाखेरि हान्ने त हातले हो नि। अब कर्कमा सुख हुन्छ कि ब्याटमा सुख हुन्छ कि हनाइमा सुख हुन्छ? हनाइमा पनि होइन, एकाग्रतामा हुन जान्छ, राइट? मैले कर्क चाहिँ खेलिरहँदा मेरा सारा ध्यान चाहिँ त्यो कर्कमा एकाग्रित भयो भने म खुसी, सुखको मैले अनुभूति गर्छु। होइन, त्यो कर्क खेलिरहेको छ, ध्यान यताउता गयो भने म फेरि दुःखी हुन्छु। त्यसकारण म खुसी हुनको लागि त मैले कन्सन्ट्रेसन गर्न सक्नुपर्छ एक्सनमा। एक्सनमा कन्सन्ट्रेसन गर्न सके मात्रै, जस्तै तपाईँ यहाँ प्रवचन मेरो अहिले सुनिरहनु भएको छ नि, तपाईँको ध्यान यताउता गयो भने एक रत्ती पनि मजा लाग्दैन, तर ध्यान ट्याक्क कुरामा पक्रियो भने फेरि यही मजा लाग्छ। अब प्रवचनले मजा दिने हो कि कन्सन्ट्रेसनले? जति कन्सन्ट्रेटेड हुन सक्नुहुन्छ तपाईँ, त्यति नै तपाईँको विचार, नकारात्मक विचार खास गरी मनको चञ्चलता त्यो कन्सन्ट्रेटेड भएको बेलामा कम हुँदै जान्छ। त्यसकारण सुखम त्विदानीम त्रिविधम, यानि तीन किसिमका सुखमा मान्छेले रोजेको सुख, अधिकांश मान्छेले के सुख रोज्यो? राजसिक सुख रोज्यो। उसले सुरुमा सुख खोज्यो र त्यही परिणामस्वरूप अब भविष्यमा दुःख झेल्दै गयो। त्यसकारण सुरुमा गर्नुपर्ने के त भन्नाले गाह्रो भए पनि गाह्रोलाई रोज्ने हो। त्यो गाह्रोलाई रोजेपछि सुरुमा मात्रै गाह्रो हुन्छ। अनि यसको केमिस्ट्री के हुन्छ? सुरुमा गाह्रो किन हुन्छ त भन्नाले सुरुमा कुनै पनि कुरा, अर्थपूर्ण कुराहरू गाह्रो हुनुको कारण त्यहाँ स्ट्रेस हर्मोन सक्रिय भइदिन्छ, यानि तनाव दिने हर्मोन। अनि त्यसमा डुब्दै गएपछि, नयाँ नयाँ कुरा सिक्दै गएपछि अनि एन्डोर्फिन्स या डोपमिन जस्ता केमिकलहरू निस्कन थाल्छ। अनि त्यो डोपमिन निस्केपछि तपाईँलाई त्यो गाह्रो कुरामा पनि आनन्द आउन थाल्छ, किनकि आनन्द आउनु, दुःख आउनु भनेको केमिकलको खेल बन्छ। त्यसैले यहाँ भगवान कृष्णले अर्जुनलाई सम्झाउँदै गर्नुभएको छ कि तीन किसिमका सुख छन्। हे अर्जुन, सुख सुरुमा गाह्रोबाट रोज, चाहे ध्यान गर्दा होस्, चाहे काम गर्दा होस्। अब ध्यानमा गर्दा, योग गर्दा, कुनै नयाँ कुरा सिक्दा सुरुमा तपाईँलाई अप्ठ्यारो पर्छ, पर्छ, पर्छ। त्यो अप्ठ्यारो परेको बेलामा नै मान्छे भाग्नु खोज्छ त्यहाँबाट, राइट? त्यो एउटा फेज पार भयो भने अनि त्यसपछि त सुखै सुख हो। त्यसकारण सात्विक सुख सुरुमा गाह्रो हुन्छ, पछि अमृतवत हुन्छ। राजसिक सुख सुरुमा अमृत जस्तै रमाइलो हुन्छ, पछि बर्बाद पारिदिन्छ। अनि तामसिक सुख त्यो त हल्लिएर गर्ने सुख हो, त्यसको त कुनै परिणामै हुँदैन। त्यसकारण त्यो सबभन्दा थोत्रो सुख तामसिक सुख हो। अब भन्नुहोस्, तपाईँ कुन सुखमा बाँचिरहनु भएको छ? तपाईँको बाँच्ने सिस्टम के हो? राजसिक सिस्टममा, तामसिक सिस्टममा या सात्विक सिस्टममा? होइन भने सात्विक सिस्टममा आउनु पर्यो, हो भने यसलाई अझै चाहिँ अभ्यासमा लानु पर्यो। आजको लागि त्यत्तिकै।